त्यसै गरी साथीहरू, यो 458 नम्बरमा लेखिएको ट्राफिक चिन्हले के जनाउँछ भने अप्सन ख सवारीको लम्बाइ सीमा अथवा सवारी लम्बाइ सीमा। त्यसै गरी यो 459 नम्बरमा चाहिँ भएको ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसको अप्सनहरूमा सवारी चौडाइ सीमा, ठिक 4.4 मिटरको सवारी हुनुपर्ने, एक्सल भार सीमा, सवारी उचाइ सीमा भने यो यस्तो ट्राफिक चिन्हले चाहिँ अप्सन घ अथवा सवारीको उचाइ सीमालाई जनाउँछ। सवारी उचाइ सीमा अप्सन घ। त्यसै गरी 460 नम्बरमा भएको ट्राफिक चिन्हले यसमा 4T लेखिएको छ अनि एक्सलको चाहिँ चित्र देखाइरहेको छ, गाडीको एक्सलको चित्र देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरूमा सवारी चौडाइ सीमा, एक्सल भार सीमा, सवारी उचाइ सीमा, सवारी लम्बाइ सीमा। यस्तो ट्राफिक चिन्हले अप्सन ख अथवा एक्सल भार सीमालाई जनाउँछ। त्यसै गरी 461 नम्बरमा रहेको यो ट्राफिक चिन्हले के जनाउँछ भनेर लेखिएको छ। यसमा बैलगाडी देखाइरहेको छ र त्यसलाई रातो घेराभित्र चाहिँ काटिएको चाहिँ ट्राफिक चिन्ह चाहिँ देखाइरहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भने बैलगाडा निषेध अथवा अप्सन कलाई जनाउँछ। त्यसै गरी गो जिओ गो लेखिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यसको अप्सनहरूमा वृत्त, गोलो घुम्तीमा जाऊ, जाने ठाउँ, जाऊ अस्थायी चिन्ह भनेको छ। यसको सही अप्सन भनेको अप्सन घ अथवा जाऊ भन्ने यसले जनाउँछ। त्यसै गरी यो त्रिभुजाकारभित्र चाहिँ एउटा टी अक्षर लेखिएको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सनहरूमा वाई जङ्क्सन, टी जङ्क्सन, बाटो समाप्त, टर्न टु टी भनेको छ। यसको सही उत्तर भनेको टी जङ्क्सन अथवा अप्सन ख रहेको छ। यस्तो ट्राफिक चिन्हले टी जङ्क्सनलाई जनाउँछ। त्यसै गरी 464 नम्बरमा रहेको यस्तो ट्राफिक चिन्हले के जनाउँछ? ढुङ्गा खस्ने ठाउँ, बाटोमा काम हुँदै, खतरा, सुरक्षित ठाउँ। यस्तो चिन्हले चाहिँ खतरा अथवा अप्सन घ यसको सही उत्तर रहेको छ। यस्तो ट्राफिक चिन्हले खतरा चिन्हलाई खतरालाई सङ्केत गर्छ। त्यसै गरी 465 नम्बरमा रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, दोहोरो बाटो, अगाडिबाट सवारी आउन सक्छ, अर्को एकातर्फी बाटो। यसको सही अप्सन रहेको छ अप्सन क अथवा अगाडि दुईतर्फी बाटो सिधा, यसको सही एन्सर। त्यसै गरी 466 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? अगाडि दुईतर्फी बाटो सिधा, अगाडिबाट सवारी आउन सक्छ, अगाडि दुईतर्फी बाटो, अर्को एकतर्फी बाटो। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा अगाडि दुईतर्फी बाटो। त्यसै गरी 467 नम्बरमा रहेको ट्राफिक चिन्हले के जनाउँछ? बायाँ मोड, दायाँ मोड, घुम्ती, गोलो घुम्ती। यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ मोड भन्ने जनाउँछ। त्यसैले अप्सन ख यसको सही उत्तर। 468 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? क दायाँ मोड, ख दायाँ पुरा मोड, ग बायाँ मोड, घ घुम्ती। यस्तो ट्राफिक चिन्हले दायाँ पुरा मोड भन्ने जनाउँछ। त्यसैले यसको सही उत्तर अप्सन ख। 469 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? क साँघुरो पुल, साँघुरो बाटो, एकतर्फी बाटो, दुईतर्फी बाटो। यसको सही उत्तर रहेको छ अप्सन क अथवा साँघुरो पुल। यस्तो ट्राफिक चिन्हले चाहिँ साँघुरो पुललाई जनाउँछ। त्यसै गरी 470 नम्बरमा यो रहेको छ, यो ट्राफिक चिन्ह रहेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको अप्सनहरूमा चिप्लो बाटो, पहाडको उकालो, बढी उकालो, उठेको बाटो। यस्तो ट्राफिक चिन्हले चाहिँ बढी उकालोलाई जनाउँछ। त्यसैले अप्सन ग यसको सही उत्तर। त्यसै गरी 471 मा भएको ट्राफिक चिन्हले के जनाउँछ?
अप्सनहरूमा खतरनाक दबेको बाटो, खतरनाक उठेको बाटो, ओह्रालो बाटो, सिधा अगाडि जाऊ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। अप्सन क अथवा खतरनाक दबेको बाटोलाई यस्तो ट्राफिक चिन्हले जनाउँछ। त्यसैले यसको सही उत्तर अप्सन क। त्यसैगरी 472 मा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू साँघुरो पुल, दुईतिरबाट साँघुरिएको सडक, साँघुरो बाटो, एकतर्फी बाटो। यसको सही उत्तर रहेको छ अप्सन ख अथवा दुईतिरबाट साँघुरिएको सडक। त्यसैगरी 473 मा भएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू पहिरो झर्ने ठाउँ, बढी उकालो, नदी किनार, खतरनाक भिड। यसको सही उत्तर रहेको छ अप्सन क अथवा पहिरो झर्ने ठाउँ। यस्तो ट्राफिक चिन्हले 473 नम्बरमा भएको ट्राफिक चिन्हले पहिरो झर्ने ठाउँलाई जनाउँछ। त्यसैगरी 474 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? देब्रेतिरबाट साँघुरिएको सडक, उछिन्ने ठाउँ, दाहिनेतिरबाट साँघुरिएको सडक, जाने ठाउँ। यसको सही उत्तर रहेको छ अप्सन ग अथवा दाहिनेतिरबाट साँघुरिएको सडक। त्यसैगरी 475 नम्बरमा रहेको छ, यस्तो ट्राफिक चिन्हले के जनाउँछ? 475 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू एस जङ्क्सन, उछिन्ने ठाउँ, ग मोड, अर्को रहेको छ दोहोरो मोड, पहिलो बायाँ। यस्तो ट्राफिक चिन्हले दोहोरो मोड पहिलो बायाँ भन्ने जनाउँछ। त्यसैले अप्सन घ यसको सही उत्तर। त्यसैगरी 476 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? वाई जङ्क्सन, टी जङ्क्सन, शाखा बाटो, जाने ठाउँ। यस्तो ट्राफिक चिन्हले अप्सन क अथवा वाई जङ्क्सनलाई जनाउँछ। त्यसैगरी 477 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरू बायाँ मोड, बायाँबाट सवारी आउन सक्छ, बायाँ घुम्ती, दायाँ सवारी, दायाँ सवारी। यस्तो ट्राफिक चिन्हले बायाँबाट सवारी आउन सक्छ भन्ने जनाउँछ। त्यसैले यसको सही उत्तर अप्सन ख। साथीहरू, ट्राफिक चिन्हहरू एकदमै याद गर्नुहोला। त्यसैगरी 478 नम्बरमा रहेको ट्राफिक चिन्हले के जनाउँछ? दायाँबाट सवारी आउन सक्छ, उछिन्ने ठाउँ, पार्किङ स्थल, जाने ठाउँ। यसको सही उत्तर रहेको छ दायाँबाट सवारी आउन सक्छ, अप्सन क। त्यसैगरी 479 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? कच्ची बाटो, प्रहरी पोस्ट, चौबाटो, गोल घुम्ती। यस्तो ट्राफिक चिन्हले चाहिँ गोल घुम्तीलाई जनाउने भएकोले अप्सन घ यसको सही उत्तर। त्यसैगरी 480 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? सवारी चौडाइ सीमा, अगाडि उचाइ सीमा, सवारी एक्सल भार सीमा, सवारी लम्बाइ सीमा। यस्तो ट्राफिक चिन्हले अगाडिको उचाइ सीमालाई जनाउने भएकोले यसको सही उत्तर अप्सन ख अथवा अगाडि उचाइ सीमा। 481 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरूमा अस्पताल, चारैतिर सडक, चौबाटो अगाडि शाखा सडक, चौबाटो अगाडि मूल सडक। यसको सही उत्तर रहेको छ अप्सन घ अथवा चौबाटो अगाडि मूल सडक। त्यसैगरी 482 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सनहरूमा चौबाटो अगाडि मूल सडक, चौबाटो अगाडि शाखा सडक, चारैतिर सडक, दायाँ बायाँ जाऊ। यसको सही अप्सन रहेको छ अप्सन ख चौबाटो अगाडि शाखा सडक। त्यसैगरी 483 नम्बरमा भएको ट्राफिक चिन्हले के जनाउँछ? अप्सन क बढी ओह्रालो, ख बढी उकालो, ग दुर्घटना क्षेत्र, घ ट्रक मात्र। यस्तो ट्राफिक चिन्हले बढी ओह्रालोलाई जनाउने भएकोले यसको सही उत्तर अप्सन क अथवा बढी ओह्रालो। साथीहरू, तेस्रो पार्टको लागि डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्नुहोला। धन्यवाद।